आजको भिडियोमा हामी फाइनल एकाउन्ट बनाउन सिक्न जाँदैछौँ। हामीलाई एक्जाममा चाहिँ यस्तो किसिमको क्वेसन दिन्छ, ट्रायल ब्यालेन्स दिन्छ यसरी, अनि त्यसपछि केही एडजस्टमेन्टहरू यसरी दिएको हुन्छ, अनि त्यसपछि हामीलाई चाहिँ ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट र ब्यालेन्स सिट बनाउनको लागि चाहिँ भन्छ। र त्यसको लागि चाहिँ हामीले यो ट्रेडिङ र पिएल एकाउन्टलाई चाहिँ हामीले एकै ठाउँमा पनि यसरी फर्मेट बनाएर एकै ठाउँमा पनि बनाउन सकिन्छ र यसलाई छुट्टै छुट्टै फर्मेट बनाएर पनि बनाउन सकिन्छ। अनि त्यसै गरिकन हामी यहाँनिर ब्यालेन्स सिटको लागि यसरी फर्मेट बनाएर हामी पहिला राख्छौँ। एक्जाममा चाहिँ तपाईँले जब तपाईँको एक्जामको टाइम सुरु हुन्छ, सुरु हुनुभन्दा अगाडि कपी पाउने बित्तिकै तपाईँले चाहिँ यसरी फर्मेट बनाउनु भयो भने तपाईँले एक्जाममा छिटो छिटो क्वेसन चाहिँ सल्भ गर्न सक्नुहुनेछ। अब सबैभन्दा पहिलो सुरु हामीले ध्यान दिनुपर्ने कुरा के हो भने यो माथिपट्टिको जति पनि ट्रायल ब्यालेन्समा दिएका यिनीहरू कुराहरू हुन्छ, यिनीहरू सबै चाहिँ एउटा मात्र ठाउँमा जान्छ, कि ट्रेडिङमा जान्छ, कि पिएलमा जान्छ, कि हाम्रो ब्यालेन्स सिटमा जान्छ। एउटा कुरा, यो कुरा तपाईँले ध्यान दिनु पर्यो। र तल दिएको एडजस्टमेन्टहरूमा चाहिँ तपाईँको दुई वा दुईभन्दा बढी ठाउँमा पनि जान सक्छन् यिनीहरू चाहिँ। यो एउटा इम्पोर्टेन्ट कुरा तपाईँले ध्यान दिनुपर्ने। ट्रेडिङ एकाउन्ट भनेको चाहिँ प्रोडक्सनसँग सम्बन्धित कारोबारहरूको इन्ट्री हुने एकाउन्ट हो, जसमा चाहिँ प्रोडक्सन भन्नाले चाहिँ जस्तो कुनै एउटा सिमेन्ट कम्पनी छ भनेदेखि त्यो सिमेन्ट कम्पनीले फ्याक्ट्रीमा जे जति किसिमको खर्च लगाएर उसले प्रोडक्सन गर्छ, प्रोडक्सनसँग लाग्ने खर्चहरूलाई चाहिँ हामीले ट्रेडिङ एकाउन्टमा इन्ट्री गर्ने। त्यस पछाडिका आम्दानी खर्चका कुराहरूलाई चाहिँ हामीले पिएल एकाउन्टमा राख्नुपर्ने हुन्छ। यो कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो। अब सबैभन्दा पहिला सुरु हामीले चाहिँ यहाँ भर्दाखेरि जहिले पनि यहाँनिर तपाईँको यतापट्टि साइडमा हामीले जहिले पनि बाई भनेर लेख्ने, अनि त्यसपछि यहाँनिर हामीले चाहिँ जहिले पनि सेल्स लेख्ने। अनि सेल्स लेखिसकेपछि यदि सेल्स लेख्ने, सेल्स कति छ यतापट्टि हामीले सेल्स भनेको जहिले पनि क्रेडिट साइडमा हुन्छ। सेल्स भनेको हामीले यहाँनिर खोज्ने, सेल्स छ 6,80,000को सेल्स भएको छ। अब सेल्ससँग सम्बन्धित आइटम जहिले पनि के आउँछ भने सेल्स रिटर्न। अब सेल्स रिटर्न चाहिँ जहिले पनि यतापट्टि साइडमा हुन्छ। सेल्स रिटर्न भनेको जहिले पनि डेबिट साइडमा हुन्छ। अब डेबिट साइडमा हेर्नु हाम्रो रिटर्न भएका कुराहरू, जस्तो यहाँनिर रिटर्न इनवर्ड भनेको छ। अब यो भनेको चाहिँ सेल्स गरेको कुरा चाहिँ रिटर्न भएर आयो, 15,000को रिटर्न भएर रहेछ। त्यही भएर हामीले चाहिँ यहाँनिर यो 6,80,000लाई हामीले यहाँ लेखौँ 6,80,000। अनि त्यसपछि अब हामीले चाहिँ यहाँ लेस गर्नु पर्यो रिटर्न। अब यसलाई सेल्स रिटर्न भनेर पनि लेख्न सक्छौँ। रिटर्न भएको छ हाम्रो कति छ, रिटर्न भयो 15,000 छ यसरी। अब यसबाट 15,000 घटाउनु कति हुन्छ यहाँनिर राख्ने 6,65,000 यसरी भयो। अब हामीले चाहिँ यहाँ क्लोजिङ स्टक राख्नु पर्यो। क्लोजिङ स्टक चाहिँ तपाईँको यतापट्टि यहाँनिर ट्रायल ब्यालेन्समा दिएको क्लोजिङ स्टक चाहिँ कहिले पनि यहाँनिर नराख्ने। ट्रायल ब्यालेन्समा दिएको क्लोजिङ स्टक जहिले पनि ब्यालेन्स सिटमा मात्र जान्छ। अब हामीले राख्ने भनेको यहाँ एडिसनल इन्फर्मेसनमा दिएको क्लोजिङ स्टक चाहिँ यहाँनिर राख्ने हो। क्लोजिङ स्टक छ कति छ 80,000। यसरी हामीले चाहिँ ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा चाहिँ यसरी हामीले इन्ट्री गऱ्यौँ। अब हामी आउँ डेबिट साइडमा। डेबिट साइडमा आउँदाखेरि जहिले पनि सुरुमा चाहिँ हामीले टु ओपनिङ स्टक यहाँ राख्ने। अब ओपनिङ स्टक चाहिँ जहिले पनि डेबिट साइडपट्टि दिएको हुन्छ, डेबिट साइडपट्टि खोज्ने। ओपनिङ स्टक भनेको 1,92,000 ओपनिङ स्टक रहेको छ। अब त्यसै गरिकन अब हाम्रो छ अर्को छ ओपनिङ स्टक, त्यसपछि हाम्रो चाहिँ पर्चेस खोज्ने। पर्चेस भनेको चाहिँ हाम्रो यहाँ कति छ पर्चेस गर्ने, पर्चेस भनेको हाम्रो चाहिँ 3,44,000 पर्चेस रहेछ। अब पर्चेससँग चाहिँ पर्चेस रिटर्न छ कि छैन तपाईँले खोज्ने। पर्चेस रिटर्न भनेको चाहिँ क्रेडिट साइडमा हुन्छ, त्यही भएर क्रेडिट साइडमा पर्चेस रिटर्न छैन, त्यही भएर हामीले यहाँनिर केही राख्नु पर्ने, सिधै पर्चेस राखिदिनु पर्यो। यसरी भयो। अनि त्यसै गरिकन अरू भनेको जस्तो पर्चेस भयो, यो पर्चेस भनेको फ्याक्ट्रीमा भएको पर्चेस, र मेटेरियल पर्चेस भनेर बुझिन्छ, त्यही भएर पर्चेस मात्र लेख्यो भने पनि यो भनेको चाहिँ हाम्रो फ्याक्ट्रीको पर्चेस भनेर बुझ्न पर्ने हुन्छ। र त्यसै गरिकन पर्चेस भइसक्यो। अनि त्यसपछि रिटर्न इनवर्ड यो पनि भइसक्यो। त्यसपछि हाम्रो चाहिँ यो डिस्काउन्ट यसमा जाँदैन। त्यसपछि अब हेर्दै आउने हाम्रो वेजेस आउँछ। वेजेस भनेको चाहिँ फ्याक्ट्रीमा काम गर्नेहरू लेबरलाई चाहिँ दिएको पेमेन्ट हो। लेबर अथवा वेजेस भन्यो भनेदेखि चाहिँ हामीले त्यो पनि हाम्रो चाहिँ ट्रेडिङ एकाउन्टमा आउँछ। अब वेजेसहरूमा तपाईँले ख्याल गर्नुपर्ने कुरा के छ भने आउटस्ट्यान्डिङ वेजेस अथवा प्रिपेड वेजेस भनेर आइदियो भने त्यो पनि हामीले चाहिँ एडिसनमा खोज्नुपर्ने हुन्छ। एडिसनमा खोज्नुपर्ने हुन्छ। हाम्रो वेजेस प्रिपेड छ, प्रिपेड वेजेस कति छ? 15,000। फ्याक्ट्रीमा काम गर्ने वर्कर्सहरूलाई चाहिँ, लेबर्सहरूलाई चाहिँ कहिलेकाहीँ पहिले नै पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ एडिसनल इन्फर्मेसनमा आउँछ र हामीले चाहिँ यहाँनिर हेर्न सक्छौँ वेजेस कति छ, 86,000। अनि त्यसपछि प्रिपेड, प्रिपेड भनेको पहिले तिरिसकेको, पहिले तिरेकोलाई चाहिँ हामीले यहाँ घटाउनु पर्छ। आउटस्ट्यान्डिङ छ भने जोड्ने, प्रिपेड छ भने घटाउने। प्रिपेड वेजेस यो चाहिँ 15,000। अब यसरी घटाएर 15,000 घटाउँदाखेरि कति हुन्छ हाम्रो यहाँ 71,000, यसरी 71,000 हुन्छ। र त्यसै गरिकन अरू कुराहरू हामी हेरौँ। वेजेस हामीले राख्यो, त्यसपछि अरू कुराहरू चाहिँ के के छ। अब यहाँ क्यारिएज छ। क्यारिएज भनेको चाहिँ र मेटेरियलहरू ल्याउँदाखेरि तिरेको भाडा हो र त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर क्यारिएज पनि रहेछ र क्यारेज छ टु क्यारिएज, क्यारिएज कति छ 15,000। भनेपछि अब हामीले चाहिँ डेबिट साइडमा हेरौँ कुनै छुटेको छ छैन। त्यसपछि क्रेडिट साइडमा पनि हेरौँ कुनै छुटेको छ छैन। सेल्स राखिहाल्यो, अर्को हामीले चाहिँ सेल्स रिटर्न पनि राख्यो र यसरी चाहिँ हामीले सबै कुरा राखिसक्यो। सबै कुरा राखिसकेपछि हामीले चाहिँ यहाँनिर गएर टोटलिङ गर्ने। अब टोटलिङ गर्दाखेरि चाहिँ यता आयो 7,45,000। अब यतापट्टिको कम्ती आउँछ, त्यही भएर हामीले चाहिँ टोटलिङमा क्रेडिट साइडकै राख्यौँ। र अब जति पुग्दैन, अब हामीले यतापट्टि थप्ने भनेको चाहिँ ग्रस प्रोफिट यतापट्टि थप्ने, यदि यतापट्टि क्रेडिट साइडमा पुगेन भने चाहिँ ग्रस लस थप्नुपर्ने हुन्छ। त्यही भएर यतापट्टि पुग्दैन, यसलाई चाहिँ भन्छ ग्रस प्रोफिट। कति पुग्दैन यहाँ चाहिँ 1,23,000 रुपियाँ चाहिँ पुग्दैन र 1,23,000 चाहिँ हाम्रो ग्रस प्रोफिट हुन आयो। यही ग्रस प्रोफिट चाहिँ यतापट्टि गएर हाम्रो पिएल एकाउन्टमा गएर चाहिँ यो चाहिँ बस्छ। ग्रस प्रोफिट हुन्छ 1,23,000। यसरी हामीले चाहिँ ट्रेडिङ एकाउन्ट बनाउँछौँ। गाइज, हाम्रो अलिकति टेक्निकल इरर भएर चाहिँ यहाँनिर रेकर्ड भएन छ पिएल एकाउन्टको चाहिँ म तपाईँहरूलाई सरस्वती बुझाइदिन्छु है त। अब तपाईँले यहाँनिर देखिसक्नु भएको छ ग्रस प्रोफिट माथिको यहाँनिर तल आयो होइन।
अनि त्यसपछि हामीले चाहिँ यो साइड भनेको चाहिँ इन्कमको साइड हो, त्यही भएर हामीले चाहिँ यतापट्टि ट्रायल ब्यालेन्समा पनि हामीले क्रेडिट साइडमै हेर्नुपर्छ, किनभने इन्कम भनेको क्रेडिट साइडमै दिइरहेको हुन्छ। र त्यस कारणले गर्दाखेरि हामीले यहाँनिर हेरौँ, हाम्रो चाहिँ रेन्ट रिसिभ भन्ने मात्रै इन्कम छ, अरू इन्कम छैन। त्यस कारणले गर्दाखेरि चाहिँ रेन्ट रिसिभ भनेको 15,000 यहाँनिर यसरी राखियो र अरू कुनै पनि इन्कम छैन। अनि त्यसपछि हामीले यहाँ पनि हेऱ्यौँ, कुनै पनि इन्कम छैन। अनि त्यसपछि हाम्रो यतापट्टि क्रेडिट साइड सकियो। र त्यसै गरिकन अब हामी डेबिट साइडमा राख्ने। डेबिट साइडमा चाहिँ जहिले पनि यतापट्टि भनेको खर्च हुन्छ र खर्च पनि हामीले ट्रायल ब्यालेन्समा खोज्ने भनेको डेबिट साइडमै हो। त्यस कारणले गर्दाखेरि तपाईँको ट्रेडिङ र पिएलमा चाहिँ डेबिट साइडको डेबिट साइडमा जान्छ, क्रेडिट साइडको क्रेडिट साइडमा जान्छ भनेर तपाईँले स्पष्टसँग बुझ्न सक्नुहुन्छ। र त्यसै गरिकन अब हाम्रो यहाँ हेरौँ, यहाँ हेर्दाखेरि हाम्रो सर हेर्दै आउँदाखेरि हाम्रो डिस्काउन्ट आयो खर्च, त्यो डिस्काउन्ट यतापट्टि राखेको। र त्यसै गरिकन अर्को भनेको चाहिँ स्यालेरी आयो, स्यालेरी पनि खर्च भयो, त्यस कारण यहाँ आयो। र स्यालेरीको चाहिँ अब यहाँनिर एडजस्टमेन्टमा हेर्ने, एडजस्टमेन्टमा पनि स्यालेरीको एडजस्टमेन्ट पनि आउटस्ट्यान्डिङ स्यालेरी छ। यो आउटस्ट्यान्डिङ स्यालेरी भएको भएर हामीले चाहिँ यसलाई यहाँ स्यालेरीमा एड गरेर यसरी राख्दै पनि हुन्छ, यसरी हामीले छुट्टै आउटस्ट्यान्डिङ स्यालेरी भनेर यसरी राख्दै पनि हुन्छ। टोटलिङ गर्दाखेरि केही पनि समस्या हुँदैन। तपाईँले यहाँ स्यालेरी लेखेर त्यसमा एड गरेर 50,000 जोडेर तपाईँले राख्दा पनि हुन्छ र यसरी राख्दा पनि केही फरक पर्दैन। प्रिपेडमा पनि तपाईँले प्रिपेड आएको केसमा चाहिँ यसरी घटाएर तपाईँले राख्न सक्नुहुन्छ। र त्यसै गरिकन अरू भनेको यहाँनिर स्यालेरी पछाडि अरू भनेको जनरल एक्सपेन्सेस छ। जनरल एक्सपेन्सेस हाम्रो यतापट्टि जनरल एक्सपेन्सेस भनेर राखिदियो। र त्यसै गरिकन जनरल एक्सपेन्सेस पछाडि अरू यहाँनिर कुनै पनि अफिस खर्चहरू छैन। र त्यसपछि अब हाम्रो एडिसनल इन्फर्मेसनमा हाम्रो चाहिँ अब यहाँनिर आउटस्ट्यान्डिङ स्यालेरी भइसक्यो र डिप्रिसिएसन अन फर्निचर छ 10%। त्यस कारणले गर्दाखेरि हामीले यहाँ डिप्रिसिएसन अन फर्निचर भनेर 15,000 राख्यौँ। 15,000 कसरी राख्यौँ भने 10% भनेको छ। अब हाम्रो यहाँ फर्निचर हेर्ने, फर्निचर भने एसेट छ, त्यस कारण डेबिट साइडमा हुन्छ। 1,50,000को फर्निचर छ, यसको 10% भनेको चाहिँ 15% भयो। अब हामीले चाहिँ interest due on bank 10,000 भनेपछि 10,000 इन्ट्रेस्ट तिर्न बाँकी नै रहेछ भन्ने थाहा भयो। अब भनेपछि इन्ट्रेस्ट त महिना मरिसक्यो, तिर्न बाँकी रहेछ भनेपछि यो पनि खर्च भयो। त्यो इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर यसरी हामीले चाहिँ इन्ट्री गरेको। अनि अर्को कुनै पनि किसिमको खर्च छैन भनेपछि अब हामीले टोटलिङ गर्नुतर्फ लाग्यौँ। अब टोटलिङ गर्दाखेरि चाहिँ हाम्रो यतापट्टि डेबिट साइड बढी आयो, खर्चको साइड बढी आयो, त्यस कारणले गर्दाखेरि हाम्रो लस हुन्छ। र त्यस कारणले गर्दा यहाँ टोटलिङ गर्दा 3 लाख आयो र हामीले चाहिँ यता पनि 3 लाख राख्यौँ, टोटलिङ गऱ्यौँ र जति पुग्दैन यतापट्टि साइडमा चाहिँ नेट लस भनेर यसरी राख्यौँ। अब हाम्रो डेबिट साइडमा नपुग्यो भए नेट प्रफिट हुन्थ्यो, क्रेडिट साइडमा नपुग्यो भएर यो भनेको चाहिँ नेट लस भयो। आम्दानीभन्दा खर्च बढी भएपछि लस हुन्छ, त्यही भएर यसरी लस आयो। यसरी चाहिँ हामीले चाहिँ यो प्रफिट एन्ड लस एकाउन्ट हामीले तयार गर्न सक्छौँ। अब हामी ब्यालेन्स सिट बनाउन जाँदैछौँ। अब ब्यालेन्स सिटमा चाहिँ सबभन्दा पहिलो सुरु तपाईँले यतापट्टि क्यापिटल साइडमा, यता ल्याबिलिटी साइडमा भर्नुहोस्। ल्याबिलिटी साइडमा अब यो कोलमको नामै क्यापिटल एन्ड ल्याबिलिटी भएको भएर अब यो साइड चाहिँ हाम्रो चाहिँ सुरुमा क्यापिटल राखिहाल्ने, क्यापिटल राख्ने, क्यापिटल खोजेर राख्ने। हाम्रो क्यापिटल कति छ? 3 लाख रुपियाँ छ। 3 लाख रुपियाँ क्यापिटल छ। अनि क्यापिटलमा चाहिँ यहाँ किन राख्यो भन्दाखेरि क्यापिटलमा चाहिँ लेस गर्नुपर्छ नेट लस, लस छ भने लेस गर्ने, प्रफिट छ भने एड गर्नुपर्छ। नेट लस हाम्रो 1,62,000 भएको थियो। र त्यसै गरिकन अरू कुराहरू चाहिँ हाम्रो ड्रइङहरू छ भने घटाउनु पर्ने हुन्छ। अब हाम्रो यहाँ चाहिँ के छ, ड्रइङ छ त, ड्रइङ रहेछ 3,000, ड्रइङ पनि घटाउनु पर्ने हुन्छ। नेट लस, अनि त्यसपछि यो चाहिँ ड्रइङ। ल यसरी हामीले चाहिँ घटाउने कुराहरू घटाएर त्यसपछि राख्ने। 1,35,000 चाहिँ हुन्छ। अनि त्यसै गरिकन अब हाम्रो चाहिँ ब्यालेन्स सिटमा चाहिँ तपाईँले यतापट्टि छ भने क्यापिटल साइड र ल्याबिलिटी साइड भनेको जहिले पनि यता क्रेडिट साइडमा कुराहरू राख्ने हो। अनि डेबिट साइडमा भएको कुराहरू चाहिँ यता एसेट साइडमा राख्नुपर्छ। र त्यसै गरिकन अब क्यापिटल भइसक्यो, त्यसपछि हाम्रो क्रेडिटर्स रहेछ। क्रेडिटर्स भनेको हाम्रो ल्याबिलिटी भयो, त्यो भएर ल्याबिलिटी भएको क्रेडिटर्स 80,000। त्यसै गरी अर्को छ बिल्स पेएबल। बिल्स पेएबल 15,000 छ, यो पनि हाम्रो ल्याबिलिटी भयो। बिल्स पेएबल 15,000 छ। अरू हाम्रो के छ? लोन छ, ब्याङ्क लोन रहेछ। ब्याङ्क लोन पनि हाम्रो लायबिलिटी हुन्छ। ब्याङ्क लोन कति छ? ठ्याक्कै 1 लाख, 1 लाख। अब हामीले यहाँनिर एडजस्टमेन्ट पनि हेरौँ। यतापट्टि आउने भनेको यही आउटस्ट्यान्डिङ स्यालेरी आउँछ, आउटस्ट्यान्डिङ स्यालेरी आउँछ। किनभने यो भनेको पनि हाम्रो लायबिलिटी हो। आउटस्ट्यान्डिङ स्यालेरी कति छ? 50,000। र त्यसै गरिकन अर्को आउने भनेको डिप्रिसिएसन भन्ने चाहिँ यतापट्टि आएन। डिप्रिसिएसन भन्ने चाहिँ आउँछ यता एसेट्सपट्टि साइडमा घट्छ। अर्को प्रिपेड वेजेस भन्यो भने यो पनि एसेट्स साइडमा हुन्छ। Interest due on bank loan यो पनि आउँछ। Interest due on bank loan, ब्याङ्कको लोनको इन्ट्रेस्ट तिर्ने बाँकी रहेछ, यो पनि हाम्रो लायबिलिटी हुन्छ। त्यही भएर यतापट्टि साइडमा आयो। र यति भएपछि हाम्रो लायबिलिटी साइडको यतापट्टि सक्यो। अब हाम्रो एसेट साइडपट्टि हेर्ने, एसेट साइड पनि हाम्रो जहिले पनि यहाँ डेबिट साइडमा भएका कुराहरू आउँछ। एसेट्सहरू कुन कुन हो? क्यास छ, क्यास 50,000, क्यास छ 50,000। र त्यसै गरिकन अर्को एसेट्स कुन छ? डेप्टर्स। डेप्टर्स भनेको एसेट्स हो। डेप्टर्स भनेको एसेट्स 80,000 छ। र त्यसै गरिकन अर्को छ गुडविल। गुडविल पनि हाम्रो एसेट्स हुन्छ। गुडविल कति छ? गुडविल छ 30,000। र त्यसै गरी अर्को छ फर्निचर छ। फर्निचर हाम्रो एसेट्स भयो। फर्निचर, अब यसको फर्निचरको नि यहाँ डिप्रिसिएसन छ, त्यही भएर त्यो घटाउनु पर्छ। डिप्रिसिएसन 10% छ। अब फर्निचर हाम्रो 1,50,000को फर्निचर छ, 1,50,000 लेस डिप्रिसिएसन 15,000। डिप्रिसिएसन घटाउँदाखेरि बाँकी भयो 1,35,000 बाँकी हुन्छ। र त्यसै गरिकन अब यो साइडको त भयो। अब हामी एडजस्टमेन्टमा राख्नु पर्ने कुराहरू प्रिपेड वेजेस, वेजेस प्रिपेड पनि हाम्रो चाहिँ एसेट्स हुन्छ। ज्याला पहिले तिरिराखेको छ भनेदेखि त्यो भनेको चाहिँ एसेट्स हुन्छ। प्रिपेड वेजेस कति छ? 15,000, 15,000 प्रिपेड वेजेस भयो। र त्यसै गरिकन डिप्रिसिएसनमा एडजस्टमेन्ट भइसक्यो, यो आउटस्ट्यान्डिङ स्यालेरी भने भइसक्यो। अब क्लोजिङ स्टक छ, क्लोजिङ स्टक पनि हाम्रो एसेट्स भयो। जति पनि सामानहरू बिक्री नभएर बाँकी भएको क्लोजिङमा भएको स्टकहरू छ, यो भनेको चाहिँ हाम्रो चाहिँ एसेट्स हुन्छ। कति छ क्लोजिङ स्टक? 80,000। यसरी चाहिँ तपाईँले सबै भर्नु र भरिसकेपछि तपाईँ टोटल गर्नु, टोटल चाहिँ बराबर आउनुपर्छ। टोटल अब सबै टोटल गरेर हेरौँ, 3,90,000 आयो टोटलिङ। अब यतापट्टि साइडमा नै हेरौँ, एसेट साइडमा पनि यता पनि 390 नै आयो। यसरी चाहिँ हामीले चाहिँ ब्यालेन्स सिट पनि यसरी तयार गर्न सक्छौँ। यसरी चाहिँ हामीले फाइनल एकाउन्ट यसरी चाहिँ हामी सबै कुरा हाम्रो चाहिँ राम्रोसँग मिल्यो भनेदेखि चाहिँ हामीलाई फुल मार्क्स आउँछ। अनि त्यसपछि हामीलाई पास हुन एकदमै सहज हुन्छ। आजको भिडियोमा यति नै। अरू कुराहरू चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। धन्यवाद।